नमस्कार, म सुकीर्ति ढकाल। आज अकबर र बिरबलको संसारमा आँखा देख्ने भन्दा अन्धा नै धेरै छन् भन्ने कथा लिएर उपस्थित भएकी छु। एक दिन शाही सभा सजिएको समयमा बादशाहले बिरबललाई सम्बोधन गर्दै सोधे, बिरबल, यस संसारमा अन्धा धेरै छन् कि आँखा देख्ने धेरै छन्? बिरबलले पनि तुरुन्तै उत्तर दिए, जहाँपना, संसारमा अन्धा नै धेरै छन्। बिरबलको यस्तो उत्तर सुनेपछि सहन्साले भने, बिरबल, कुनै पनि कुरो प्रमाण बिना सिद्ध हुँदैन, त्यसकारण तिमीले पनि तिम्रो यस जुक्तिलाई प्रमाणद्वारा अन्धा नै ज्यादा छन् भनी प्रमाणित गर्नुपर्छ। बिरबलले पनि फौरन उत्तर दिए, हुन्छ सरकार, म ठोस प्रमाणद्वारा साबित गरिदिन्छु कि संसारमा आँखा देख्ने भन्दा अन्धा नै धेरै छन्। त्यसपछि सहन्साले भने, कहिले? बिरबलले बिन्ती बिसाए, एकदमै चाँडै। अर्को दिन बिरबल डोरीले बुन्नुपर्ने खाटको खाका र बाबियाको डोरीको मुठो लिएर मूल बाटोको चौमुहानीमा मन्त्रीको पोसाकमा चुनिएर बसी त्यो खाट बुन्न लागे। अल्झिएको डोरी सुल्झाउने निउले एउटा मुनिमलाई डटपेन र खाता दिएर बसाएका थिए। उसलाई जसले के गरेको भनी सोध्छ उसको नाम वा नाम नजाने सङ्ख्या मात्र खाताको पानाको बायाँ भागमा भएको अन्धाको लिस्ट मुनि सुटुक्क लेख्नु र जसले अरे खाट बुन्दै हुनुहुन्छ भनेर सोध्यो उसको नाम वा नाम नजाने सङ्ख्या दायाँपट्टिको आँखा देख्नेको लिस्ट मुनि सुटुक्क लेख्नु भनी अराए। आफू चाहिँ मूल बाटोको चौरस्तामा बसी असिन पसिनिँदै डोरीको खाट बुन्न थाले। उनले त्यसरी खाट बुन्न थालेको एकैछिनपछि शाही सवारी पनि प्रातःकालीन डुलफिल सकेर त्यही बाटो फर्कँदा उहाँ आइपुग्यो। बीच बाटोमा बसेर त्यस्ता चालाले ठसठस गन्दै बिरबलले आफै खाट बुनिरहेको देखेर बादशाह छक्क पर्दै भने, होइन बिरबल, तिमी यो के गरिरहेछौ? बिरबलले पनि असाध्यै जरुरी काम परेकोले सिकर्मीसम्म बोलाउनलाई नभ्याएर आफै बुन्दैछु सरकार भनी उत्तर दिए। त्यसपछि शाही सवारी अगाडि बढ्यो। बिरबलले आफ्नो लेखकलाई जहाँपनाको नम्बर 1 को लिस्ट मुनि लिखित गर भनी अराए। मुनिमले पनि आज्ञाको आज्ञा पालन गर्यो र त्यस लिस्टमा सर्वप्रथम बादशाहकै नाम दरियो। बिस्तार बिस्तार त्यस बाटोबाट अनेक अमिर, प्रतिष्ठित र धनी भलाद्मीहरू गए। जाँदा बाटोमा जसले बिरबललाई त्यसरी डोरीले खटिया बुनिरहेको देखे उनीहरूले आश्चर्यचकित भएर, अरे बिरबल, आज तिमी यो के गरिरहेका छौ भनी सोधे। बिरबलले मुस्कुराउँदै सबैलाई शाही हुकुमको तामिली भनी उत्तर दिए। उता मुन्सी चाहिँ बिरबलको आज्ञा मुताबिक सबै अमिर उपरावहरूको नाम एकाएक गरेर चढाउँदै थियो। अर्थात् जसले बिरबललाई बिरबल यो के गरिरहेका छौ भन्थ्यो उसको नाम अन्धाहरूको लिस्टमा चढाइयो र जसले वा रे दिवानजी, अरे दिवानजी, आज त तपाईँ खटिया पो बुन्दै हुनुहुन्छ त भनी सोध्यो उसको नाम आँखा देख्नेको लिस्टमा दर्ज भयो। खटिया बुनी नसकुन्जेलसम्ममा हजारौं नामको नम्बर खातामा दरियो। त्यस लिस्टको एक नम्बरपट्टिको लिस्टमा बिरबल तिमी के गरिरहेका छौ भन्नेको नाम नै ज्यादा थियो। यस प्रकार अन्धाको र आँखा देख्नेको लिस्ट तयार पारी संसारमा आँखा देख्ने भन्दा अन्धा नै धेरै छन् भनी प्रमाण सिद्ध गर्ने लिस्ट लिएर साँझ पख घर गए। भोलिपल्ट बिरबल मन्त्री दरबारी पोसाक पहिरेर आफ्नो समयमा राजसभामा उपस्थित भए। बिरबललाई देख्ने बित्तिकै बादशाहले भने, अरे बिरबल, अन्धाहरूको लिस्ट तयार पार्यौ? बिरबलले पनि फौरन जी हजुर, जी हजुर भन्दै हिजोको लिस्ट बादशाहलाई नजर गराए। बादशाहले अन्धापट्टिको लिस्टमा सबैभन्दा पहिले आफ्नै नाम लेखिएको देखेर आश्चर्यचकित हुँदै, क्या हो बिरबल, अन्धाहरूको लिस्टमा मेरो नाम, त्यो पनि लिस्टको सुरुमा नै, यस्तो अशिष्टता, यस्तो उदण्डता। बादशाहलाई क्रोधित देखेर बिरबलले नम्रतापूर्वक उत्तर दिए, जहाँपना, हिजो हजुरको सवारी जुन बेला आइरहेको थियो त्यतिखेर म खटिया बुनिरहेको थिएँ। हजुरले खटिया बुनिरहेको मलाई देख्दा देख्दै पनि बिरबल यो के गरिरहेका छौ भनी सोध्ने गरिबक्स्यो। हजुरको यस प्रकारको सवालले साबित गर्छ कि हजुर यदि आँखावाला भएको भए यस किसिमको सवाल हरगिज गरिबक्सन्नथ्यो। यस किसिमको सवाल सबभन्दा पहिले सरकारबाट नै हुन गएकोले सर्वप्रथम हजुरको नै नाम यस लिस्टमा दर्ज गरिएको छ। त्यसपछि जो जसले जे जे भने उनैको त्यसै मुताबिक दर्ज गरिएको छ। सरकार, अब हजुर स्वयं नै मुलाहिजा गरी बक्सियोस् कि संसारमा अन्धा ज्यादा छन् कि आँखा देख्ने। बिरबलको चतुरतापूर्वक प्रमाण देखेर र उनको कुरा सुनेर बादशाह असाध्यै खुसी भए अनि उनलाई इनाम समेत बक्सिस दिए।